ल गाइज, ट्याङ्की खोलेर रेडी राखेको छु, तर तेल हालिदिने मान्छे अझै आएको छैन है। हामी यहाँ पेट्रोल पम्पमा कुरेको कुरै, ट्याङ्की खोलेर अघि नैदेखि वेटिङमा हो।
घरबाट हिँड्दै हिँड्दैन नि तिमी त।
Back to my new video. आज चाहिँ म कतै पनि गइनँ है, चाहिँ घरमै थन्किएर बसेको। अब चाहिँ अहिले चाहिँ त्यो मैले बाइकको त्यो के भन्छ त्यसलाई, विङलेट किनेको थिएँ कि, त्यो बाइकमा फिट भएन मेरो। त्यो विङलेट आज अहिले साट्न जानुपर्ने थियो। अनि माथि नयाँ बजार, त्यही नयाँ बजार हिँड्न लागेको म अहिले चाहिँ होइन। तल छोरेपाटन पुग्छु पहिला, छोरेपाटनबाट मनिष र सुलभलाई लिएर माथि ड्याम साइड छोडिदिन्छु। अनि माथि नयाँ बजार गएर त्यो विङलेट साटेर आउनु पर्ला होइन। अब बाइक झिक्छु मैले, बिहानदेखि बाइक पनि झिकेँ होइन, बाइक स्टार्ट गरेँ होइन, अहिले स्टार्ट गर्नु पऱ्यो होइन। र बाइक चाहिँ अब त्यहाँ छ, त्यहाँ रहेको छ, अब यो खोल्नु पऱ्यो। त्यतिकै यसो एकछिनमा भ्लग गर्नु पऱ्यो। ल गाइज, हाम्रो बाइक चाहिँ यता कोल्ड स्टार्ट भइरहेको छ होइन, त्यो कोल्ड स्टार्ट गरिरहेको छु। आजको दिनमा फर्स्ट स्टार्ट हो होइन। ल गाइज, अहिले चाहिँ म छोरेपाटन जान लाग्यो है, छोरेपाटन हिँड्न लाग्यो मनिषहरूलाई लिन। अहिले लिएर आएर बल्ल माथि जानुपर्छ। ल गाइज, हामी चाहिँ अहिले फाइनली यहाँ मनिष बस्ने होस्टेलनिर पुगेका छौँ। अगाडि मनिष बस्ने होस्टेल अगाडि पुगेका छौँ। यहाँ छ बाइक होइन, तिनीलाई लिएर जानुपर्छ। अब त्यो झोला लिएर आउन भन्नु पर्ला, त्यो विङलेट झोलामा राख्नु पर्ला। अनि जानु पर्ला, लानु पऱ्यो मनिषलाई त्यतिर। ल गाइज, म चाहिँ अहिले उता सुलभलाई लिन जान्छु है। अनि सुलभलाई लिन गएर मनिष त्यहाँ बाहिर निस्किन भनेछु। उता सुलभलाई लिन गएर मनिषलाई त्यहाँबाट लिएर जान्छु। अहिले चाहिँ उता जानु पऱ्यो होइन। ल गाइज, हामी चाहिँ फाइनली सुलभको घर आएको छौँ है। यता ए आमा भयो। ल है, सुलभको रुम यस्तो रहेको छ।
गाइज, हामी चाहिँ फाइनली यहाँबाट निस्किन लागेको है। सुलभ नि आयो टक्क आउँछु भनेको। अब यहाँबाट निस्क्यौँ हामी चाहिँ। गाइज, हामी चाहिँ यहाँ पेट्रोल पम्पनिर आइपुगेका छौँ वेटिङमा। खोइ मान्छे भने हराएछ, मान्छे आएकै छैन यता। यहाँ आएर बस भनेको, यहाँ आएर कुरेर बस भनेको अझै निस्केकै छैनन् होइन।
घरबाट हिँड्दै हिँड्दैनन् नि तिमी त।
अनि यसो यहाँ तेल सेल भरेर जानुपर्छ अब। ल गाइज, ट्याङ्की खोलेर रेडी राखेको छु, तर तेल हालिदिने मान्छे अझै आएको छैन है। हामी यहाँ पेट्रोल पम्पमा कुरेको कुरै, ट्याङ्की खोलेर अघि नैदेखि वेटिङमा हो, अझै मान्छे आइपुगेको छैन। कति टाइम कुराइदिइसक्यो,
कहाँ यार, 4:30 2:30 बजे निस्क्यो भनेको मान्छे 5 3 बज्नु लागिसक्यो।
कहिले आउने हो थाहै छैन। मलाई 2:30 बजे होस्टेलमा आऊ भनेर लाएर ऊ त पब्जी खेलेर बस्दिरहेको कि उता पटना गएर बल्ल आइपुग्यो पारीबाट।
ऊ आयो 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 आयो।
अब राख्ने कसले चिन्छ र तिमीलाई यहाँ?
क्यामेरा। ठिकै छ। ए, यहाँ हो ड्याम साइड भन्ने।
भनेपछि सुलभकोबाट बनाऊँ न त। आज होर्दै तलतिरपट्टि यो साटेर आउने हो कि यो फेरि त यो मिलेन कि। तर धन्यवाद।
बाल बाल बच गया रे देवा।
झन् ब्रेक ठिक भइदियो।
कौन है ये लोग? कहां से आते हैं ये?
गाइज, फाइनली हामी उता नयाँ बजार गएर यता आइसकेछौँ हामी ड्याम साइड। मनिष उता पारी बस्दैछन्।
पुल हेर न पुल।
यस्तो रहेको छ हाम्रो यताको पुल। क्लियर जानुपर्छ। यहाँ फिसिङ गर्छन् कि यस्तो दामी माछा पर्छन् यहाँ।
आशिका तामाङलाई बोलाउनु।
यताबाट ओए
आशिका तामाङलाई बोलाउनु पर्ने हो कि?
के यस्तो हुन्छ पुल, यो कसले खायो यहाँको पैसा? अन्त यो जाऊँ
मलाई त लास्ट
पाइन्छ त्यो बल्छी, त्यो बल्छी हुन्छ नि हामीले बनाउँछ नि, त्यस्तो रेन्टमा पाइन्छ। दिनभरि आएर छोप्छन् कि यहाँ मान्छेहरूले, माछा पारेर जान्छन्।
कस्तो मुस्किलले
यस्तो यहाँबाट उक्लेर गयो भने हातमा कोप्छ भनेर। उफ
भान्जाखेरि चाहिँ मोडमा हिँडिरहेको न
उता ब्रेकअप भएको जस्तै हिँड्छन् कि नभए नि भयो। ल गाइस, हामी चाहिँ यता ड्याम साइड तलतिर यता जङ्गलतिर आएको छौँ है। ड्याम साइड तल उफ अगाडि दुईजना जनताहरू कस्तो छेकिँदो रहेछ कि यहाँबाट त रुखले।
ल सफारी हान्दैछौँ हामी यहाँ टक्क
हामी ट्रेकिङ
जङ्गल सफारी हान्दैछौँ।
जङ्गल सफारी, हामी ड्याम साइडभन्दा यता साइडको
त्यो ड्याम साइड माथि नै जानु मिल्छ कि मिल्दैन?
त्यता मिल्छ होला सायद, मिल्छ होला नि।
कालो लाएर आउनुपर्ने छ माथि।
पाइन्छ मुला त्यहाँबाट हो जाने त।
ल यो डाँडा नि यसो माथिसम्म पुगौँ, अनि तल त्यो पानी झर्ने ठाउँमा पनि जाऊँ कि तलपट्टि ठ्याक्क एक दुईवटा फोटो खिच्छौँ त्यहाँबाट होइन।
वा ए कहाँ पुग्ने हो हामी?
ड्याम साइड छैन, हाम्रो बाटै छैन।
जङ्गल छ होला त सायदै।
ताल ड्याम साइड यता छन्, हामी चाहिँ यता।
गिला
नराम्रो देखिन्छ कि नखिच न यार।
के राम्रो देखिनु पऱ्यो र,
गजब बेइज्जती है।
लग्दैन।
जस्तो छ त्यस्तै देखिन्छ यहाँ, बुझ्यो।
15 देखि कस्तो
यी तल यस्तो छ गाइस है, यो कुहिएको यो पुल बन्द हो के, यो कुहिएको पुल हो। यो यता हामी ड्याम साइडको तल झर्ने भनेर तल ड्याम साइडको डर लाग्यो यार। यहाँ नहल्ला है त्यताबाट। आओ आओ आऊ के के भएको ठाउँमा हेर। अरे डर कि त मारो भाइ। इस तरीके से देख सकते हो, ऐसा है हालत। अरे पुलको हालत यस्तो छ गाइज होइन, तर म चाहिँ आइदिएँ है यसरी यसरी। आऊ के दामी देखियो क्या यता। ल गाइज, हामी ड्याम साइडको तलपट्टि हो, हाम्रो दुईवटा बाँदरहरू उता छन्, म चाहिँ यता। ल पुल यस्तो छ होइन, त्यो कुनै कुनै तल हेरेर आइज त्यो कुनै कुनै उस छ के, कुनै कुनै काठ यस्तो छ है। अब यहाँ फोटो सोटो क्लिक गर्नुपर्छ। यी काठ यस्तो छ के, कुनै कुनै भाँचिएको छ के, त्यही भएर। तल चाहिँ फिसिङ चलिरहेछ उता, उता माथि ड्याम भयो। अहिले उता जाने चाहिँ उता हेरे त तल त्यो के कार्यालयतिरबाट रहेछ कि, हामी चाहिँ थाहै नभएर यतातिर आएको, हामीलाई चाहिँ थाहा नभएर यतातिर आएको। ऊ त्यतातिर जान्छौँ गाइज होइन। हामी चाहिँ बाटो बिर्सेर यता आएको के, उता जाने बाटो थाहा नभएर, अहिले थाहा भयो नि त बल्ल, अनि त्यही भएर यताबाट आएको होइन। यस्तो छ। अब फेरि यताबाट बाटो नरहेछ यार, यही उक्लिनु पर्ने रहेछ कि यो। अब यो उक्लिनु पऱ्यो होइन, यस्तो बाटै नरहेछ यताबाट। ल गाइज, फाइनली हामी यता ड्याम साइडको पार्कतिर आएको छौँ है। उताबाट पानी पर्न लागिसक्यो गाइज होइन, यस्तो हावा चलिरहेको है, हावा चलिरहेछ, थोपा थोपा पानी पनि परिरहेछ। अब यता पानी पर्न लाग्यो होइन, भ्लगिङ गर्न नि मिल्दैन होइन, आइफोन होइन, यस्तो एन्ड्रोइड फोनबाट हो, पानी पऱ्यो भने मोबाइल बिग्रिन्छ। अब घरतिर लागिन्छ होला, अब पानी पऱ्यो होइन, यतातिर घुम्ने भनेको घुम्न पाइएन। यसो फोटो सोटो क्लिक गर्नु पऱ्यो अनि घरतिर लाग्यो। ल गाइज, हामी चाहिँ फाइनली यहाँ सुलभको घरमा आइसकेछौँ। यी पानी पर्ला जस्तो भएको थियो, पानी परेन, यी बिदा भयो, पुरै घाम चर्किरहेछ। आजको लागि भ्लग यति नै थियो गाइज, bye bye, tata, take care.
अहिलेको लागि bye bye, tata, see you, भोलि भेटौँला अब।
अब अर्को भ्लगमा भेटौँला गाइज।